हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्नेछौँ सेट 14 को। बुझ्नुभयो साथीहरू, सेट कतो? 14 को। हामी चाहिँ सेट 13 सम्म चाहिँ हामी कम्प्लिट गरिसकेछौँ र यो भिडियोमा चाहिँ हामी हेर्नेछौँ सेट 14 को। सो विदाउट वेस्टिङ टाइम हामी स्टार्ट गरौँ हैन। क्वेसन नम्बर 26 बाट क्वेसन नम्बर 25 सम्म हाम्रो कम्प्लिट छ। र तपाईसँग रिक्वेस्ट छ, नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला प्लिज। अब चाहिँ हामी स्टार्ट गरौँ क्वेसन नम्बर 26 बाट। By over reinforcing a beam. अब चाहिँ पहिला बुझ्नुपर्ने कुरा यसमा के छ, ओभर रेन्फोर्सिङ के छ। ओभर रेन्फोर्सिङ भनेको तपाईलाई के हो भने बढी रड भएकोलाई के भन्छौँ हामी? Over reinforcing. त ओभर रेन्फोर्सिङ कसको भनिरहेछ? बिमको। मतलब बिममा चाहिँ बढी रेन्फोर्स्ड हाल्ने। र जहिले पनि म तपाईँलाई अघि पनि भनेको थिएँ कि जहिले पनि जुन हामी घर बनाउँछौँ त्योमा के गर्छौँ हामी? अन्डर रेन्फोर्समा जहिले पनि हामीलाई घर बनाउनु पर्छ। ओभर रेन्फोर्स सेक्सन जहिले पनि हामीलाई डिजाइन गर्नु पर्दैन, किनभने यो चाहिँ डाइरेक्टली कोल्याप्स हुन सक्छ र मान्छे त्यसमा मर्न सक्छ, धेरै प्रब्लम हुन सक्छ। त्यही भएर ओभर रेन्फोर्समा कहिले पनि डिजाइन गर्नु पर्दैन। जहिले पनि के छ, हामीलाई अन्डर रेन्फोर्समा डिजाइन गर्नुपर्छ, किनभने अन्डर रेन्फोर्समा हामीलाई के पाउँछौँ? हामीले वार्निङ पाउँछौँ। गिर्नुभन्दा पहिला चाहिँ यसले के गर्छ? भाँचेको जस्तो हेराउँछ, हामीलाई वार्निङ दिन्छ। त्यही भएर चाहिँ जहिले पनि के हुन्छ हाम्रो अन्डर रेन्फोर्स सेक्सनमा चाहिँ हामीलाई डिजाइन गर्नुपर्छ, ओभर रेन्फोर्समा गर्नु पर्दैन। त यो क्वेसनमा के भनेछ, by over reinforcing a beam the moment of resistance can be increase not more than। अब ओभर रेन्फोर्सिङ यदि बिम छ भने जुन हाम्रो मोमेन्ट अफ रेजिस्टेन्स हुन्छ त्यो चाहिँ कतिभन्दा बढी चाहिँ इन्क्रिज गर्न हामी पाउँदैनौँ, त्यो कुरा सोधिरहेछ। यसको करेक्ट एन्सर भनेको हाम्रो डी को हो, 25%। 25% भन्दा बढी हामी चाहिँ इन्क्रिज गर्न पाउँदैनौँ। बुझ्नुभयो साथीहरू? मोमेन्ट अफ रेजिस्टेन्स जुन छ can be increase not more than, यसलाई चाहिँ इन्क्रिज गर्न सकिन्छ कतिभन्दा बढी होइन, 25% भन्दा बढी चाहिँ इन्क्रिज गर्न हामीले पाउँदैनौँ। बुझ्नुभयो साथीहरू? अब चाहिँ हाम्रो कति नम्बरको छ? अब चाहिँ हाम्रो कति नम्बरको छ? 27 नम्बरको। 27 नम्बरमा के छ भने हेर्न सक्नुहुन्छ यहाँ 27 नम्बरमा छ the initial setting time of lime pozzolana is, जुन इनिसियल सेटिङ टाइम छ लाइम पोजोलोनाको त्यो कति हुन्छ। र यहाँ म फाइनल सेटिङ टाइम पनि लेखिदिएछु। फाइनल सेटिङ टाइम 24 घन्टा हुन्छ र हाम्रो जो यसको 27 नम्बरको इनिसियल सेटिङ टाइम छ यो चाहिँ 2 घन्टा छ, 120 मिनेट। बुझ्नुभयो साथीहरू? जुन कि चाहिँ अप्सन नम्बर केमा छ? डीमा। 27को अप्सन नम्बर केमा छ? डीमा, 120 minute. Initial setting time कसको? लाइम पोजोलोनाको, एलपी, लाइम पोजोलोनाको। बुझ्नुभयो सिमेन्ट, सरी बुझ्नुभयो साथीहरू, सिमेन्ट भनिरहेको छु म। त्यो यो चाहिँ हाम्रो जस्तै कि हुन्छ नि हाम्रो एलपी, तपाईँलाई यसरी कन्फ्युजन हुन्छ भने एलपिजी ग्यास गरेर त्यसलाई लाइम पोजोलोना याद गर्नुहोला। एलपिजी हैन, एलपिजी ग्यासले लाइम पोजोलोना एलपी हैन। यसको चाहिँ इनिसियल हुन्छ 120 मिनेट या 2 घन्टा भन्न सक्नुहुन्छ हैन। र फाइनल सेटिङ टाइम कति छ हाम्रो? 24 घन्टा छ। ठिक छ साथीहरू। अब चाहिँ हामी 28 नम्बरमा हेरौँ। 28 नम्बरमा के भनिरहेछ भने when heavy load from single column are transmitted, जब चाहिँ हेभी लोड जुन हाम्रो हुन्छ त्यो सिङ्गल कलमबाट transmitted to the stream of low bearing क्यापेसिटीमा, बुझ्नुभयो? Then the footing has more chances of failure due to, त्यो फुटिङ जुन हुन्छ त्यसलाई चाहिँ मोर चान्सेस फेलुअर केमा हुन्छ, कुन कन्डिसनमा? जब चाहिँ कुनै हेभी लोडलाई सिङ्गल कलमबाट ट्रान्समिट गरेको हुन्छ केमा? लो बेरिङ क्यापेसिटीमा। बुझ्नुभयो? Stratum of the low bearing capacity, then the footing has more chances of failure due to, त्यो फुटिङलाई मोर चान्सेस हुन्छ फेल हुन कुनबाट? इनिसियल सियरबाट, इन्क्लाइन्ड सियरबाट या पन्चिङबाट या अर्थक्वेकबाट या होरिजेन्टलबाट। र त्यो चाहिँ हाम्रो के हो? पन्चिङबाट, पन्चिङ सियरबाट चाहिँ फेल हुन सक्छ त्यो। यसको चाहिँ 28 नम्बरको हाम्रो अप्सन के भयो? सी नम्बरको। बुझ्नुभयो साथीहरू? अब 29 नम्बर क्वेसनमा हेरौँ हामी। Which of the following is the types of membranes DPC। यसमा चाहिँ कुन टाइप छ तलकोबाट? Which of the following is the types of membranes डिपिसीको type कुन छ भनेर सोधिरहेछ। त्यो छ हाम्रो के? Water proofing compound, water proofing compound. अब डिपिसी जुन हाम्रो हुन्छ त्यो यसमा यसको जो टाइप भनेछ membranes, types of membranes DPC, यो हाम्रो के भयो? वाटर प्रुफिङ कम्पाउन्ड। बुझ्नुभयो साथीहरू? डिपिसी। अब यहाँ चाहिँ तपाईँलाई थाहा होला कि यो हामीहरूको वाल छ भने यहाँ चाहिँ के हुन्छ, यति लेभलमा लगभग हामी के गरेको हुन्छौँ, डिपिसी दिएको हुन्छौँ। म यहाँ चाहिँ अलि ठुलो बनाइदिउँ। यहाँ यो चाहिँ मेरो घरको वाल छ है। यहाँ चाहिँ हाम्रो के छ, यहाँ चाहिँ मेरो विन्डो लागेछ।
विन्डोको तल के हुन्छ हाम्रो? सिल लेभल र माथि के हुन्छ? लिन्टल लेभल। बुझ्नुभयो साथीहरू? अब यहाँ जुन हुन्छ त्यो के हुन्छ हाम्रो? डिपिसी हुन्छ। यो डिपिसी किन हामी दिएको हुन्छौँ? यो तलबाट जुन क्यापिलरी एक्सनबाट पानीहरू माथि नट्राभल गरोस्, त्यसको लागि के गर्छौँ हामी? डिपिसी लेयर चाहिँ प्रोभाइड गरेको हुन्छ। बुझ्नुभयो साथीहरू? एउटा बोन्ड राम्रो बनोस् र यसबाट के होस्, तलबाट जुन हाम्रो ब्रिक जुन हुन्छ नि, त्यो त माटोले बनेको हुन्छ, त्योमा क्यापिलरी एक्सन एकदमै फास्ट भएर माथि गइरहेको हुन्छ। बुझ्नुभयो साथीहरू? त्यही भएर चाहिँ हामी के गर्छौँ? डिपिसी दिएको हुन्छ। ठिक छ। त यसको चाहिँ हाम्रो के भयो भने तपाईँलाई थाहा भयो कि डिपिसीको के हो? वाटर प्रुफिङको लागि हामी चाहिँ युज गर्छौँ, water proofing compound. Which of the following is the types of membranes DPC? त यसमा के भइहाल्यो हाम्रो? बीको वाटर प्रुफिङ कम्पाउन्ड। ठिक छ साथीहरू? अब चाहिँ हामी क्वेसन नम्बर 30मा हेरौँ। A semi-rigid material ideally suited to make damp proof course is. Semi rigid जुन हाम्रो मेटेरियल हुन्छ त्यो आइडियली मतलब भनेको तपाईँलाई त्यो चाहिँ नचेन्ज हुने खालको, एकदमै फिक्स खालको होइन, जुन चाहिँ हाम्रो के भनिरहेछ semi rigid material ideally suited to make damp proof course, त्यसलाई हामी के भन्छौँ त्यो भनेर सोधिरहेछ। त यसको चाहिँ करेक्ट एन्सर के छ हाम्रो? मास्टिक अस्फेल्ट। बुझ्नुभयो? जुन हाम्रो सेमी रिजिड मेटेरियल हो त्यो ideally situated to make damp proof कोर्समा जुन छ त्यो चाहिँ हाम्रो के छ? मास्टिक अस्फेल्ट। 30 नम्बरको सीको। अब चाहिँ हाम्रो 31 नम्बरको हेरौँ। 31 नम्बरमा अलि फिगर पनि छ, बुझ्नुपर्ने कुरा छ। A horizontal well driven into a water bearing conduit to collect the percolating water is called. Percolating water to collect गर्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त्यो चाहिँ सोधिरहेछ। त्यसलाई हामी के भन्छौँ? इन्फिल्ट्रेसन ग्यालरी। बुझ्नुभयो? अब यहाँ रिभर छ या पाउन्ड छ, यहाँ म हेराइदिएछु यो रिभर पाउन्ड। र यहाँ चाहिँ के छ हाम्रो? यहाँ चाहिँ हाम्रो के छ? ह्यान्ड पम्प लागेछ र यो पम्प चाहिँ कतातिर हामी लगाएको छौँ? यतातिर पाउन्ड रिभरतिर। तपाईँ यसरी इन्फिल्ट्रेसन ग्यालरी सर्च गर्नुभयो भने गुगलमा ठ्याक्कै यस्तो फोटो आउँछ। यो फोटोबाट बुझ्नुपर्ने यो छ भने यहाँ चाहिँ सोर्स छ र यो सोर्सबाट के छ? यसले चाहिँ पानी तानिरहेछ। यही हो हाम्रो इन्फिल्ट्रेसन ग्यालरी। जब चाहिँ कुनै पनि होरिजेन्टल वेलको कुरा गरिरहेको छु, यो भर्टिकलको कुरा गरेको भए डाइरेक्टली तल जाने थियो, त्यही भएर यो होरिजेन्टलको कुरा गरिरहेछ, त्यही भएर यो पाउन्ड रिभरमा म यसलाई लगेछु होइन। यो फिगर सेम तपाईँ पाउनुहुन्छ जब तपाईँ सर्च गर्नुहुन्छ गुगलमा। त त्यही भनेछ horizontal well driven into a water bearing conduit to collect percolating water. बुझ्नुभयो? पर्कुलेटिङ वाटर भनेको के हो? लेयर बाई लेयर जुन हामी हिँड्ने गर्छौँ पानीले भित्रभित्रै लेयर बाई लेयर, त्यो हो हाम्रो पर्कुलेटिङ वाटर। त त्यसलाई हामी के भन्छौँ? इन्फिल्ट्रेसन ग्यालरी। ठिक छ साथीहरू? अब 32 नम्बरको हार्ड वाटर कन्टेन्ट्स, जुन हार्ड वाटर हुन्छ त्यो चाहिँ के कन्टेन गरेको हुन्छ? त्यो क्याल्सियम पनि हुन्छ, म्याग्नेसियम बाइकार्बोनेट पनि हुन्छ, म्याग्नेसियम सल्फेट पनि हुन्छ। त्यही भएर यसको अप्सन के भयो हाम्रो? डी नम्बरको अल अफ the above. यो याद गर्नुपर्ने छ तपाईँलाई जुन जुन छ त्यो कुराहरू कि हार्ड वाटरमा कुन कुन कन्टेन हुन्छ भनेर होइन। ठिक छ। अब चाहिँ हामी के गरौँ भने 33 नम्बरतिर लागौँ। 33 नम्बरमा के छ? The minimum width of safety tank is taken as. जुन हाम्रो मिनिमम विड्थ हुन्छ सेफ्टी ट्याङ्कको त्यो चाहिँ कति हुन्छ त त्यो तपाईँलाई थाहा होला कि त्यो चाहिँ हाम्रो कति हुन्छ? 75 सिएम हुन्छ। 75 सिएम भनेको तपाईँलाई मिनिमम विड्थ हुन्छ कसको? सेफ्टी ट्याङ्कको। जस्तै कि 75 सिएम केहरू हुन्छ? हाम्रो पारापेट वाल जुन हुन्छ त्यसको चाहिँ हाइट कति हुन्छ? 75 सिएम स्ट्यान्डर्ड हो, तर हुन्छ कति? 60देखि 90सम्म हुन्छ, तर चाहिँ स्ट्यान्डर्ड कति हो हाम्रो? 75 हो। र मिनिमम विड्थ सेफ्टी ट्याङ्कको पनि 75 हो। र तपाईँलाई थाहा होला कि हुक लेन्थ जुन हुन्छ, हुक लेन्थ यो हाम्रो यो भयो नि यस्तो होइन, यो स्टिरप भयो र यहाँको हुक जुन हुन्छ यो पनि कतिको हुन्छ? 75 एमएमको हुन्छ, तर ध्यान राख्नु होला होइन। अब यसरी लिङ्क गरेर तपाईँ याद गर्नु सक्नुहुन्छ। हेर्नु, यहाँ म हुकको कुरा पनि भनिदिएँ तपाईँलाई, यहाँ म पारापेट वालको कति हाइट हुन्छ त्यो पनि भनिदिएँ, यो क्वेसन पनि याद गराइदिएँ। यसरी चाहिँ लिङ्क गरेर तपाईँ पढ्नुभयो भने धेरै बढी दिनसम्म चाहिँ टिक्छ माइन्डमा है साथीहरू। अब 34 नम्बरमा त तपाईँले थाहा भयो नि, 33 नम्बरको हाम्रो के भयो? बीको भइहाल्यो। अब 34 नम्बरमा the small sewer are cleaned by. जुन हाम्रो सानो सानो सिवर जुन हुन्छ त्यो चाहिँ स्मल सिवर जुन हुन्छ त्यो चाहिँ केले क्लिन हुन्छ भनेर सोधिरहेको छ। त्यो हाम्रो केले? फ्लसिङले हुन्छ। हामीहरू सिवर जान्छौँ, फ्लस गर्छौँ, त्यो मजाले जान्छ। त्यो सिम्पली चाहिँ हाम्रो सानो सानो सिवरहरू जुन हुन्छ हाम्रो त्यो फ्लसिङले मजाले क्लियर भइहाल्छ। बुझ्नुभयो साथीहरू? अब चाहिँ 35 नम्बरको when the restrain in full the maximum compressive force in a gravity dam is produced. के भनेछ भने when the restrain, बुझ्नुभयो, स्ट्रेन, रिस्ट्रेनको कुरा गरिरहेछ। When the restrain in full, the maximum compressive force in a gravity dam is produced. त्यो म्याक्सिमम जुन हाम्रो कम्प्रेसिभ फोर्स हुन्छ, त्यो चाहिँ कहाँ जान्छ? अब यो मेरो ड्याम छ भने म्याक्सिमम कम्प्रेसिभ फोर्स कहाँ जान्छ? यहाँ जान्छ। यो के हो हाम्रो टोइमा। त यो चाहिँ यसको के हुन्छ? एट the toy, मतलब सबैभन्दा लोवर मोस्ट पोइन्टमा या टोइमा, होइन? जस्तै हाम्रो खुट्टा भयो नि, याद राख्नु होला कि यस्तो हाम्रो खुट्टा जुन हुन्छ, त्यसमा यो ठुलो खाले औँला हुन्छ नि, यहाँ चाहिँ यसलाई के भन्छौँ हामी? टोइ भन्छौँ। त्यही हो यो टोइ गरेर तपाईँ यसलाई याद गर्न सक्नुहुन्छ। बुझाइ पनि म दिएँ कि ड्याममा तल त्यो लोवर मोस्ट पार्टवाला जुन छ हाम्रो। अब चाहिँ 36 नम्बरको के छ भने 36 नम्बरमा सिम्पल छ। A current meter is used to measure. जुन हाम्रो करेन्ट मिटर हुन्छ, त्यो चाहिँ के मेजरमेन्ट गर्छ भनेर सोधिरहेछ। त्यसले चाहिँ के मेजरमेन्ट गर्छ? Velocity of the water measurement गर्छ। त्यसले सिम्पली चाहिँ भेलोसिटी मेजरमेन्ट गर्ने काम गर्छ। या करेन्ट मिटर सोधोस् या तपाईँलाई pitot tube, PITOT pitot, TUBE tube, pitot tube। र यो चाहिँ करेन्ट मिटरले के मेजरमेन्ट गर्ने गर्छ? भेलोसिटी मेजरमेन्ट गर्ने गर्छ। तर भेन्चुरी मिटरले के मेजरमेन्ट गर्छ? ओर्फिस मिटरले के मेजरमेन्ट गर्छ? त डिस्चार्ज मेजरमेन्ट गर्छ। त यो त तपाईँले याद गर्नुपर्ने छ कि कसले चाहिँ के मेजरमेन्ट गर्छ। बुझ्नुभयो साथीहरू? यो क्वेसनबाट तपाईँलाई दुई चारवटा, जुन अहिले म चारवटा क्वेसन भने, त यताबाट घुमाए फिराएर तपाईँलाई चाहिँ सोध्न सक्छ। अहिले करेन्ट मिटर सोधिदिएछ, पछि चाहिँ पिटोट ट्युब सोध्छ, फेरि भेन्चुरी मिटर सोध्छ, फेरि ओर्फिस मिटर सोध्छ, केही पनि सोध्न सक्छ। अब त्यो त थाहै भएन, होइन? र 37 नम्बरमा के छ भने, 37 नम्बर के छ त? 36 नम्बरको हाम्रो ए को भयो। अब 37 नम्बरमा the capacity factor of a canal is define as the ratio of। जुन हाम्रो क्यापेसिटी फ्याक्टर जुन हुन्छ क्यानलको, त्यो चाहिँ के हामी डिफाइन गर्छौँ? जुन चाहिँ मिन डिस्चार्ज हुन्छ इन the canal by कति? Pick discharge. जति पनि मिन डिस्चार्ज हुन्छ बाई पिक डिस्चार्ज, होइन? पिक डिस्चार्ज तल हुन्छ र मिन डिस्चार्ज माथि हुन्छ। यति राख्नु होला, M by P, direct mean discharge by peak discharge। बुझ्नुभयो त? 37 नम्बरको हाम्रो कतिको भयो एन्सर? ए को। बुझ्नुभयो साथीहरू? ए को, 37 नम्बरको ए को। अब 38 नम्बरमा the first stage of deciding the alignment of a hill road is। जुन हाम्रो फर्स्ट स्टेज हुन्छ, जुन हामी डिसाइड गर्छौँ अलाइनमेन्ट अफ रोड। अलाइनमेन्ट मतलब अब कुनै पनि साइडमा गयो भने त्यहाँबाट चाहिँ बेस्ट रुट कुन हुन्छ, होइन, त्योहरू सबै सर्भे गर्ने जुन कामहरू हुन्छ नि, यो चाहिँ कसको हो? रिकोनेसेन्स सर्भेको। रिकोनेसेन्स सर्भे भनेको मिनिमम र बेस्ट जुन हाम्रो डिस्टान्स हुन्छ, त्यो चाहिँ पत्ता लगाउने काम चाहिँ रिकोनेसेन्स सर्भेको हो। यो चाहिँ हाम्रो केमा आउँछ? फर्स्ट स्टेजमा आउँछ, जब कि हामी डिसाइड गर्छौँ अलाइनमेन्ट अफ रोड, जब चाहिँ हिल्लीवालामा गर्छौँ, त्यस्तो अवस्थामा रिकोनेसेन्स सर्भेको चाहिँ यहाँ काम आइरहेछ। ठिक छ साथीहरू? त हाम्रो first stage of deciding alignment of hill road के भयो? रिकोनेसेन्स। अब 39 नम्बरको, in gravel road the binding material is known as। जुन हाम्रो ग्राभल रोडवाला जुन हुन्छ नि गाउँघरहरूमा, त त्यो रोडहरूमा चाहिँ जुन हाम्रो बाइन्डिङ मेटेरियल हुन्छ, त्यो चाहिँ के हो त? त्यो हाम्रो बाइन्डिङ मेटेरियल क्ले हो। बुझ्नुभयो साथीहरू? जुन हाम्रो माटो जुन हुन्छ, त्यही न हाम्रो ग्राभल रोडहरूमा बाइन्डिङ मेटेरियल हुन्छ, त्यही बाइन्ड गरेको हुन्छ एकदेखि अर्को लेयरमा। यहाँ माटो छ, अब त्यसपछि तपाईँ ग्राभलहरू हालिदिनुहोस्। अब त्यसले चाहिँ के गरेको हुन्छ भने त्यहाँबाट चाहिँ अलिकति यसलाई यहाँ चाहिँ के छ, यो रोडमा मेरो माटो छ, होइन? यहाँ के गर्छौँ हामी? डाइरेक्टली चाहिँ ग्राभल हालिदियो। अब त्यो ग्राभलसँग के भइहाल्छ? टाँसिहाल्छ। त त्यो चाहिँ के गरिहाल्छ? हाम्रो जुन हाम्रो क्ले छ, यही न भयो यहाँ। The gravel road, the binding material is known as। In gravel रोडमा बाइन्डिङ मेटेरियल के हुन्छ त? क्ले हुन्छ। त्यहाँ त सिमेन्टी हामी हाल्दैनौँ। सिमेन्ट कुन बेलामा हाल्छौँ? जुन हाम्रो रिजिडवाला छ, त्यस्तो वालामा चाहिँ हामी सिमेन्ट हाल्छौँ, होइन? ठिक छ साथीहरू? त 39को हाम्रो के भयो भने सीको। अब 40 नम्बरको, bottom most layer of the road pavement is known as। अब हेर्नु, रोडमा कतिवटा लेयर हुन्छ? चारवटा। वियरिङ कोर्स या टपवाला जुन हाम्रो कोर्स हुन्छ, त्यो चाहिँ हाम्रो वियरिङ कोर्स भयो। वियरिङ कोर्स सबैभन्दा तलको जुन छ, त्यो चाहिँ यो क्वेसनमा सोधिरहेको छ कि bottom most layer of the road pavement के हो? सबैभन्दा तलको जुन हुन्छ त्यो त त्यो के छ? सब ग्रेड छ। सब ग्रेड जुन चाहिँ हाम्रो अप्सन एमा छ, सब ग्रेड हुन्छ। त्यसपछि सब बेस हुन्छ। सब ग्रेड पछि के हुन्छ? सब बेस। बुझ्नुभयो साथीहरू? सब बेस र त्यसपछि base course, sub grade, sub base, base र त्यसपछि wearing course, WEARING, wearing course या सर्फेस कोर्स Top surface course. बुझ्नुभयो साथीहरू? त यही यो रोडमा के हुन्छ, हाम्रो चारवटा लेयर हुन्छ हाम्रो फ्लेक्सिबल पेभमेन्टमा, जुन हाम्रो फ्लेक्सिबल रोड छ त्यसमा जुन हाम्रो बिटुमिनवाला रोडहरू जुन बनेछ हाइवेहरू, त्यो सबैमा चारवटा लेयर हुन्छ। बुझ्नुभयो साथीहरू? ठिक छ, जुन म भनिदिएँ तपाईँलाई। त बटममोस्ट लेयरमा के आयो? बटममोस्ट लेयरमा ए को आयो, सब ग्रेडको। ठिक छ साथीहरू, अब चाहिँ हामी 41 नम्बरमा हिँडौँ। अब 41 नम्बरमा, ठिक छ। The top of the ground on which the foundation of the road rest is called. जुन हाम्रो टप हुन्छ, अहिले म भने टपवालालाई के भनिन्छ, म तपाईँलाई अहिले भने, र यसमा चाहिँ अलिक घुमाउने छ। अब डाइरेक्टै टपवाला लगाएर वियरिङ कोर्स तपाईँ टप पढिलिनु भयो, लगाइदिनु भयो, तर यो अप्सन गल्ती छ। जस्तै कि म तपाईँलाई अहिले भने टपवाला के छ त वियरिङ कोर्स छ, यो चाहिँ गलत एन्सर छ। पुरै क्वेसन राम्ररी बुझ्नुहोस्, त्यसपछि लाउनु होला। The top of the ground, यो जुन मेरो यो त चारवटा लेयर छँदैछ मेरो, तर टप अफ the ground भने चाहिँ यो तलको, मतलब जुन यो ग्राउन्ड छ त यो ग्राउन्डको टप के भयो? अहिले त यही भयो नि, रोडको टप थोरै न भनिरहेछ, यो त ग्राउन्डको टप भनिरहेछ। यो मतलब सबैभन्दा तलको कुन छ त्यसलाई सोधिरहेछ। The top of the ground on which the foundation of the road rest, यो मेरो रोडको जुन फाउन्डेसन छ त्यो रेस्ट गरिरहेछ, त्यो के हो? यो के हो? यो हाम्रो सब ग्रेड हो, सब ग्रेड हो। सबैभन्दा तलको पार्टलाई हामी के भन्छौँ? सब ग्रेड। त्यसपछि के आउँछ? सब बेस। त्यसपछि के आउँछ? बेस। त्यसपछि वियरिङ कोर्स। ठिक छ साथीहरू, त यसको एन्सर 41 को हाम्रो के भयो? ए नम्बरको। ठिक छ साथीहरू, अब चाहिँ हामी 42 नम्बरमा हेरौँ। Floating gradient are generally provided. जुन हाम्रो फ्लोटिङ ग्रेडियन्ट जुन हुन्छ त्यो चाहिँ केमा प्रोभाइड गरिन्छ त्यो चाहिँ सोधेछ। त floating gradient at the summit curve, summit curve. अब यहाँ यस्तो खाले छ भने यहाँबाट यसरी यसरी टेन्जेन्ट गयो र यहाँबाट यसरी आयो भने यहाँ के हुन्छ? समिट कर्भ। बुझ्नुभयो साथीहरू? यही कुरा यसले सोधिरहेछ कि floating gradient are generally provided कहाँ हुन्छ फ्लोटिङ ग्रेडियन्ट प्रोभाइड, त त्यो चाहिँ एट the summit curve. अब यसरी हेर्नुभयो होला तपाईँ, यस्तो खाले यस्तो खाले माथि तल, त यहाँहरूमा के हुन्छ? समिट कर्भहरू लागेको हुन्छ। बुझ्नुभयो? त हाम्रो 42 को सी भयो। 43 को as provision in government norms, गभर्मेन्टको नर्म्स हिसाबले the amount of contingency in general estimating work should not exceed. जुन अमाउन्ट अफ कन्टिजेन्सी हुन्छ नि हाम्रो, त्यो चाहिँ कति हुन्छ हैन, त्यो सोधिरहेछ। यो चाहिँ हाम्रो 5% हुन्छ, तर अहिलेको अपडेटको हिसाबले 4% या 3% कुरा आइरहेछ, तर अहिले फिक्स भएको छैन यो चाहिँ कति छ। अहिलेको जुन हाम्रो नेपाल बिल्डिङ कोड छ त्यसमा चाहिँ, नेसनल बिल्डिङ कोड छ त्यसमा चाहिँ 5% नै छ है साथीहरू। तर म एक दुई ठाउँमा फेसबुकको नयाँ क्वेसनहरू जुन हालेको थियो त्यसमा हेरेको थिएँ कि 4%मा लगाइदिएछ, 3%मा लगाइदिएछ, तर म त्योमा विश्वास गर्दिनँ। अहिले चाहिँ जुन स्ट्यान्डर्ड छ अहिले 5 नै छ, किनभनेर अहिले चाहिँ त्यो कुरा रिभिल भएको छैन। त्यो कुरा रिभिल भएपछि, पब्लिस भएपछि म तपाईँलाई भन्छु कि कति छ, तर अहिले चाहिँ 5% छ। नयाँमा कति छ त्यो अहिले म भन्न सक्दिनँ तपाईँलाई, त्यो अफिसियली चाहिँ त्यो कुरा आउट भएको छैन है। त्यसैले चाहिँ यो कति हुन्छ हाम्रो कन्टिजेन्सीको लागि 5% नै हुन्छ। ठिक छ साथीहरू, त अब चाहिँ फेरि अब हामी हेरौँ अगाडि। Rate analysis is determination of cost of, जुन हाम्रो रेट एनालाइसिस हुन्छ त्यो के पत्ता लगाउनु हुन्छ? Cost of, determination of cost of के को लागि हैन, त त्यो चाहिँ हाम्रो के हुन्छ? Per unit of a particular item of specified work. जुन पर युनिट हुन्छ पार्टिकुलर आइटमको, मतलब एकको यदि एउटा चाउचाउको 5 रुपियाँ छ या 10 रुपियाँ छ त त्यो के भयो? पर युनिट भयो। त कुनै पनि पार्टिकुलर आइटमको जुन स्पेसिफाइड वर्क हुन्छ त्यसको लागि हो। Rate analysis is determination of cost of per unit of particular item of specified work. 44 नम्बरको कति भयो? बीको। अब चाहिँ 45 नम्बरको के छ? As per the prevailing regulation PPR in Nepal, what is the percentage of price escalation, sorry, escalation contingency to be provided at the end of earth estimate preparation? यसमा क्वेसन के भनिरहेछ भने एज पर प्रिभेलिङ रेगुलेसन PPR को हिसाबले हैन इन नेपालमा हाम्रो what is the percentage of price escalation contingency, कति पर्सेन्टेज चाहिँ प्राइस एस्केलेसन कन्टिजेन्सी छ जुन हाम्रोलाई प्रोभाइडेड हुन्छ at the end of the earth, at the end of the के भनिरहेछ अर्थ इस्टिमेट प्रिपरेसन, अर्थ इस्टिमेट प्रिपरेसनमा। त त्यो चाहिँ हाम्रो कति पर्सेन्ट छ? 10% छ। याद गर्नुपर्ने कुरा छ, तपाईँलाई याद गर्नुपर्छ। जब चाहिँ PPR को हिसाबले हाम्रो एज पर the prevailing रेगुलेसनको हिसाबले हाम्रो नेपालमा जुन हाम्रो पर्सेन्टेज अफ प्राइस एस्केलेसन हुन्छ कन्टिजेन्सीको लागि जुन हाम्रो प्रोभाइड गरेको हुन्छ कतिको at the end of the earth estimate प्रिपरेसनको लागि, त त्यो चाहिँ हाम्रो के हुन्छ? 10% हुन्छ।
अब चाहिँ 46 नम्बरका, the CPM is a, CPM के हो भनेर सोधिरहेछ यो। अब सिपिएम के हो हाम्रो? एक्टिभिटी ओरिएन्टेड हो। यहीमा तपाईँलाई पिइआरटी भनेर सोध्न सक्छ र सोधेको छ लोकसेवामा धेरैचोटि। त सिपिएम भन्यो भने त्यो एक्टिभिटी ओरिएन्टेड हुन्छ र पट भन्यो भने त्यो के हुन्छ? इभेन्ट ओरिएन्टेड हुन्छ, जो कि हाम्रो बीको छ। बुझ्नुभयो साथीहरू? सिपिएम भन्यो भने एक्टिभिटी ओरिएन्टेड र तपाईँलाई पट भयो भने इभेन्ट ओरिएन्टेड, ठिक छ। अब 47 को Arbitration method in construction industry is use for। Arbitration method जुन हुन्छ कन्स्ट्रक्सन इन्डस्ट्री, त्यसमा चाहिँ युज हुन्छ के? योहरू युज हुँदैन, त्यसैले चाहिँ यसको अप्सन के हुन्छ? डी हुन्छ अप्सन। र यो खास गरेर आर्बिट्रेसन मेथड कसको लागि हो? प्राइभेट प्रोसेसहरूको लागि हो। त्यही भएर चाहिँ यो चाहिँ अवार्ड टेन्डरको लागि या ओपनिङ या इन्भाइटिङ टेन्डर योहरू हुँदैन। यदि प्राइभेट प्रोसेस यसमा एन्सर भयो भने त्यो हुन्छ। त्यही भएर चाहिँ यसको अप्सन डी हुन्छ, प्राइभेट प्रोसेस दिएकै छैन। 48 नम्बरमा daily attendance of a labour is recorded in muster roll। जुन हाम्रो डेली एटेन्डेन्स हुन्छ नि, डेली एटेन्डेन्स हाम्रो कसको? लेबरको, जुन चाहिँ रेकर्ड गरिन्छ मस्टर रोलमा, त्यो कसको कुन हिसाबले गरिन्छ भनेर सोधिरहेछ। डेली बाई सब इन्जिनियरले। त्यो चाहिँ कसले गरिरहेछ? डेली बाई सब इन्जिनियर। जुन सब इन्जिनियर मतलब ओभरसियर, ओभरसियर जुन पाँचौँ तहको मान्छे हुन्छ त्यो साइडमा हुन्छ, जसलाई सुपरभाइजर पनि भनिन्छ, या सब इन्जिनियर भन्नुहोस्, सुपरभाइजर भन्नुहोस् या ओभरसियर भन्नुहोस्, त्यही हो। त त्यसले चाहिँ के गर्छ? डेली बाई सब इन्जिनियर जुन एटेन्डेन्स सिट हो लेबरको रेकर्ड मस्टर रोलमा, त्यो सबै काम चाहिँ कुनमा गरिन्छ? मस्टर रोलमा गरिन्छ डेली एटेन्डेन्स सिट। यो पनि क्वेसन सोध्न सक्छ कि डेली एटेन्डेन्स जुन लेबरको हुन्छ त्यो केमा गरिन्छ त? मस्टर रोलमा गरिन्छ, ठिक छ। र त्यो चाहिँ कसले गर्छ भनेर सोध्यो भने डेली बाई सब इन्जिनियरले गर्छ। Daily attendance of labour is recorded in muster roll by daily by sub engineer। बुझ्नुभयो साथीहरू? अब चाहिँ 49 नम्बरको, the structure where aircraft are kept for their repair and maintenance। जुन हाम्रो स्ट्रक्चर हुन्छ, जुन कि एयरक्राफ्ट जहाँ चाहिँ के हुन्छ हाम्रो, यस्तो स्ट्रक्चर जहाँ कि चाहिँ हाम्रो एयरक्राफ्टहरू हुन्छ, जुन रिपेयर हुन्छ, मेन्टेनेन्स हुन्छ, त्यस्तो ठाउँलाई चाहिँ हामी के भन्छौँ? ह्याङ्गर भन्छौँ। अब यसमा पनि डिफ्रेन्ट टाइप्स हुन्छ। सबैभन्दा ठुलोको लागि चाहिँ नोज ह्याङ्गरवाला टाइपको हुन्छ, नोज ह्याङ्गर टाइपको होइन, यस्तो खाले जुन हाम्रो जुन जहाँ चाहिँ मेन्टेनेन्स रिपेयर मेन्टेनेन्सहरू हुन्छ ठुलो प्लेनहरूको, त्यो नोज ह्याङ्गरवाला टाइपमा जान्छ। त्यो जेनरल चाहिँ तपाईँलाई रिपेयर मेन्टेनेन्सको कुरा गर्दाखेरि ह्याङ्गर आउँछ पहिला नै, ठिक छ साथीहरू। अब चाहिँ हामी हेरौँ 50 नम्बरको क्वेसनमा के भनिरहेछ। From one end of the runway you are looking along the length of it, and if you are exactly facing west, how the direction of the runway is symbolized। अब यो धेरै सिम्पल क्वेसन छ, तर यसमा बुझ्नुपर्ने कुरा छ। यसको एन्सर 27 छ र किन 27 छ त्यो कुरा म भनिरहेको छु तपाईँलाई, बुझ्नुहोस् कुरा। यहाँ हेर्नुहोस्, यो चाहिँ हाम्रो के छ? इस्ट छ र यो वेस्ट छ र यो नर्थ छ र यो साउथ छ, बुझ्नुभयो? यो क्वेसनमा के भनिरहेछ भने कुरा बुझ्नुहोस्। यो त म भनिदिएँ कि इस्ट, वेस्ट, नर्थ र साउथ छ, ठिक छ। क्वेसनमा भनेछ from one end of the runway you are looking along the length, if you are exactly facing west। तपाईँले एक्ज्याक्टली फेसिङ वेस्टमा गर्नुभएको छ भने यसमा चाहिँ कति हुन्छ? 0 डिग्री, 90 डिग्री, 9 दुना 18 डिग्री, 18, अनि फेरि त्यसमा 90 जोडेपछि 270 डिग्री, 270 डिग्री र फेरि केमा आइहाल्छ? 360 डिग्रीमा, होइन? ठिक छ साथीहरू, यो चाहिँ वेस्टमा फेसिङ गरिरहेछ भने 260 हुन्छ। त 27 किन एन्सर हामीले दियो? जहिले पनि प्लेनमा के हुन्छ, एक डिजिट कम गरेर दिएको हुन्छ, त्यसले चाहिँ बढी डिजिट दिँदैन, पढ्नमा चाहिँ जुन पाइलट हुन्छ त्यसलाई अप्ठ्यारो हुन्छ, त्यही भएर दुईवटा डिजिट मात्रै हुन्छ तिनीहरूलाई दिएको। यदि 360 डिग्री छ भने त्यसलाई चाहिँ 360 डिग्री दिँदैन, त्यसलाई दिन्छ 36 या तपाईँलाई 0 दिन्छ, बुझ्नुभयो? 36 या 0। यो चाहिँ हामीलाई बुझ्नुपर्ने हुन्छ कि चाहिँ यदि 275 छ भने 27.5 दिन्छ या डाइरेक्टै 27 त्यसले दिन्छ, बुझ्नुभयो? यो चाहिँ हाम्रो जुन हाम्रो एरोप्लेन जुन हाम्रो एयरपोर्ट छ त्यो पढ्नुभयो भने तपाईँलाई थाहा लाग्छ कि त्यसमा चाहिँ कस्तो डिनोसन चाहिँ हुन्छ। यस्तो 270 भयो होइन, या 360 भयो, या तपाईँलाई 180 भयो, त 180 को चाहिँ 0 यो हटाइदिन्छ, 18 मात्रै दिन्छ।
36मा आयो, 36 मात्रै दिन्छ। जस्तै 270 छ भने 27 मात्रै दियो, एउटा जिरो, एउटा डिजिटलाई के गर्छ त्यसले रिमुभ गरिदिन्छ। बुझ्नुभयो साथीहरू? त्यही कुरा मात्रै तपाईँ बुझ्नुहोस् हैन। यति बुझ्यो भने तपाईँलाई ठिक छ। यो चाहिँ हाम्रो 50 नम्बरको अप्सन के छ, डी नम्बरको 27 नम्बरको, किनभने चाहिँ यो हुने थियो त अप्सन बी, तर अप्सन डी कसरी भयो भने एक डिजिट चाहिँ त्यसले कम गरेको हुन्छ, जुन लास्टको डिजिट हुन्छ त्यसलाई रिमुभ गरिदिन्छ। ठिक छ साथीहरू, त आजको भिडियोमा यति नै। फेरि हामी अर्को भिडियोमा भेटौँला। यदि भिडियो लाइक गर्नु भएको छैन भने प्लिज चाहिँ रिक्वेस्ट गरिरहेको छु, भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट गरेर भन्नुहोला तपाईँलाई कस्तो लाग्यो भिडियो। र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई प्लिज सब्सक्राइब गर्नुहोला र तपाईँ आफ्नो ग्रुपहरूमा पनि, वाट्सएप ग्रुपहरूमा, मेसेन्जर ग्रुपहरूमा सेयर गर्नुहोला साथीहरूसँग, उहाँले पनि सिकोस् होइन। Thank you very much साथीहरू, फेरि हामी अर्को भिडियोमा भेटौँला।